हेलो गाइज, अहिले म चाहिँ चितवनमा हरू चाहिँ चितवन आउनु भएर पनि तोरी बोकिसक्नु भयो।
माइतमा कार्यक्रम छ।
माइतमा रे कार्यक्रम छ यहाँ माइतमा। हाम्रो आमा, मेरो आमा 70 वर्षको होला, कसले भने मेरो आमालाई 70 वर्ष।
यता सुन्दा यताको सकेर यताको बोकाउँदा यताको सकेर
ल आमा यताको बोकाम रे अनि यता रे। अब मेरो आमाको चाहिँ यहाँ आज हामी अब तोरी उठाउने होइन।
भाउजू यता आउनु एकछिन यहाँ आउनु यति सकेर
होइन कान्छा बाबा कान्छी आमा ज्योति नानी हाम्रो सानो भँदै चाहिँ बारी बारी हिँड्दैछ। यो चाहिँ हामी चितवनमा हो होइन। आज चाहिँ हाम्रो ठेसर लाउने भने हामी तोरी यस्तो उखाले, तोरी उखाल्न आउने भनेको म, तर तोरी उखाल्नलाई चाहिँ अलि भएन कि, म घरमै अलिक बिजी भएँ। त्यही भएर अहिले मेरो आमाले खेताला लाएर तोरी उखालिसक्नु भएको रहेछ। अनि हाम्रो कान्छी बुहारी उता काम गर्दैछ, यता फुपू। हामी तोरी बोक्ने अब, अनि हामी चाहिँ ठेसर लाउने हो अरे। अब यहाँ चाहिँ तोरीको पेर्ने चाहिँ ठेसर आउँछ अरे, ठेसर। मेरो आमा यस्तरी यहाँ बोरा बोरा सिलाएर हाम्रो आमाले त यति ठुलो बनाइदिएर। यो चाहिँ चितवन हो गाइज, यस्तो छ चितवन। कसो ल्याउने? आङ्ला मारेर ल्याउने? कसरी बोक्ने रे? आङ्ला मारेर ल्याउने आमा, यसो गरेर ल्याउने रे गाइज मेरो आमाले है।
त्यो चाहिँ अहिले मिसिनमा
हाई गाइज, यो चाहिँ म हो है, my name is Bimala Gurung. मेरो आमा चाहिँ पटुके पनि लताउँदै, हामी त किसानी हो नि त। यसरी हाम्रो आमाहरू तोरी उखाल्ने, अब तोरी छरेर पनि उखालिसकिन्छ। म चाहिँ आज आएको, हामी यहाँ तोरी उठाउने। अनि यता हाम्रो ठुली बुहारी छोरा बोकेर, बाबु हजुर चाहिँ कस्तो होला, कस्तो होला यो त हेर्नुहोस् न।
अनुहार
हेलो हेलो पर्छ।
हेलो
अनि यता अब तोरी उखाल्न त आएको मेरो कान्छी आमा चाहिँ है, काठमाडौँबाट आएर पनि यत्रो तोरी बोकिसक्नु भयो। ल मेरो कान्छा बाबा पनि यस्तो काम गर्न फुर्तिलो कि हामी सबै तोरी बारीमा छ। आज हामी तोरी उठाउने अनि ठेसार लाउने अनि कति मोरी तोरी हुन्छ अनि तोरी बनाउने यसरी के। ल ल म चाहिँ हाम्रो प्रतिमानको सानो छोरा हो। ल ल आमा लौ न बाबु है। आमा धुलोमा सजिलो भएको। हाम्रो कान्छा बाबा दुईवटा पेन्सन खाने 1 लाख, काम चाहिँ यसरी गर्ने। ल बाबा यस्तै हो, राम्रो हो, सुस्वास्थ्य हुन्छ, रोग नै लाग्दैन, यस्तो काम गर्नुहुन्छ। हामी चाहिँ सबै किसानी परिवार। हाम्रो कान्छी आमा चाहिँ अघि भर्खर गाडी लाग्यो गाडी लाग्यो भन्दा काठमाडौँबाट आउनुभएको मान्छे घरमा आएर यस्तो तोरी बोकेर है हेरे काम गरिसक्यो। ल कान्छी आमा हो, कान्छी आमालाई पानी आउँछ भनेर डर लागेर हाम्रो कान्छा बाबुलाई। अनि यस्तो तोरी गरेर ल तोरीको तेल कस्तो हुन्छ अरे गाइज। हाम्रो यस्तो अर्ग्यानिक हो नि त, हाम्रा बाबुआमाहरू त सबै किसानी। यसरी तोरी छरेर तोरी उखालेर अब तोरी यसरी आज ठेसर लाउने हो। सुइदर्नी नै आउनुभएको, अनि सुइदर्नी पनि माइत आउनुभएको हो।
माइत आएको लाउरे भाइले काम गर्दाखेरि मनले मानेन।
लाउरे भाइले दाइले काम गर्दा फुपूको मन मानेन रे।
दुईटा पेन्सन दाइको
ऊ दाइको दुइटा पेन्सन छ अरे, तर काम गरेको देखेर मेरो फुपू पनि ऊ पनि खुवाइ कि खुवाइ काम गर्दैछ। म पनि काम गर्दैछु है गाइज, म पनि काम गर्दैछु, तर यहाँ भिडियो बनाएको हो, पत्रकार होइन कि फुपू।
अलिकति पत्रकार भन्नु।
म चाहिँ यसो अलिअलि भिडियो गर्न मन लाग्ने मान्छे हो। यसरी उठाउने हो तोरी होइन, यसरी उठाउने तोरी चाहिँ यसरी उठाउने हो।
फुपूको उता मकै बारी पनि देखाइदियो अब मकै
फुपूको बारीमा मस्त मल हुँदैछ, हाम्रो कान्छी बुहारी मल पार्दैछ। यत्रो धेरै जग्गा छ हाम्रो फुपूको। यो चितवनमा हो हाम्रो फुपूको कुखुराको फार्म, हाम्रो फुपूको कटेज। के भन्छ फुपू तपाईँको घरलाई? तपाईँको घरलाई के भन्छ? घरै भन्छ नि है।
घरै हो नि।
मेरो फुपूको घर हो त्यो, हेर्दा हेर्दा सानो हो, भित्र गएपछि फेरि कस्तो राम्रो पो छ, अस्ट्रेलियातिरको घर जस्तो हाम्रो फुपूको घर।
आया
अमेरिका अस्ट्रेलियामा त्यस्तै त हुने रहेछ नि त घर लामो हो। ज्योतिनगर।
माइत सबै
हाम्रो बाउहरू यसरी, हामी चाहिँ यसरी खेती गर्ने। अब मेरो आमा चाहिँ कस्तो काम गर्दै हुनुहुन्छ, म जान्छु गाइज। मेरो आमा तोरी उठाउने यसरी अरे गाइज। हाम्रो आमा ए काम गर्नुपर्छ नि त आमा, तब निरोगी हुन्छ, घुँडा पनि दुख्दैन, केही पनि दुख्दैन। काम गरेर भने सबै कुरा दुख्छ के। हो त नि, आराम 70 वर्षको मान्छे हो, अझै फेरि म त 5 वर्ष काम गर्न सक्छु भन्छ। आराम त म चाहिँ मेरो आमाभन्दा हुर्क्क हुने हो। त्यही आमाहरू छ भने यसरी माइत आउँदाखेरि फुर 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 हुन पाउँछ। मेरो आमा छन् र पो हामी आउँछौँ बाबै, बाबुआमा छैन भने कहाँ जाने? त्यही भएर आमाहरू बाबाहरू हुँदैन, माया गरौँ। अब म कस्तो माया गर्छु नि त, मैले पनि बोक्छु होइन, म चाहिँ अहिले भिडियो गर्दैछु। अहिले मासु र भात पकाइराखेको छु, मजाले खाएर आमासँग तोरी बारीमा आएको गाइस। पानी पर्ला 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 जस्तो भएको थियो। अब चाहिँ हामी चाहिँ तोरी बोक्ने हो, मैले पनि बोकिरहेको छु। यो चाहिँ म हो, मेरो आमा चाहिँ, म पनि तोरी बोकेको छु कि, आमा मात्र होइन होइन। अहिले खार खार चाहिँ आउँछ होइन, यसरी तोरी बोक्ने। हामी अब ठेसर लाउने हो आज चाहिँ हाम्रो चितवन, ए चितवन, हामी चाहिँ ठेसर लाउने आज चाहिँ हाम्रो यहाँ ट्र्याक्टर आउँछ। गाइस तोरी उखालिसक्यो होइन, कस्तो अब हामी सुन्तला खाने, मुगलिनको सुन्तला हो है।
बाटो देखेको कि असल त्यो
कस्तो गर्मी भयो अलिअलि आउनुभयो। हामी सकियो होइन, तोरी उखालिसक्यो। मेरो बाउले बोक्दै हुनुहुन्छ। ए भैया भनेर कान्छा बाबु उताको बारीको ल्याउँदै हुनुहुन्छ। हामी चाहिँ कस्तो थाक्यो। अब हाम्रो फुपू आउँदैछ, पसिना धुलै धुलो छ होइन।
दुख्ने कुरा पनि त नगर नि,
लड्न सुन्तला दिँदैछ। आइया थाकै लाग्यो।
बिचका नि त।
आमा आमा यता हेर,
हजुर। एउटा मृगौला फाल्नु पर्ला जस्तो छ अरे कि
तल खाने।
सुन्तला खाने अरे।
दाइको के पत्थरी टाँस्दै अरे मृगौलामा अपरेसन ननिस्केर।
हाम्रो फुपू र म है गाइस। फुपा मेरो सुन्तला फोडिदिनु न, मैले मोबाइल समातेछु।
म गएँ आमा।
जता खाने ढेँडो खाने है, जता खाने ढेँडो खाने।
अँ भरे बेलुका केसँग खाने त भालेको मासु?
बालीले गरेर गर्दा
भरे मेरो फुलले ढेँडो खाने रे। यस्तो गर्मी भयो गाइस।
कुन बारी?
हामी भनेको यसरी माइतीलाई माया गर्ने।
माइती हुने कहाँ आयो कि।
आमा
त्यो बारी त दाईहरूले गर्नुभएको त।
सुन्तला,
यो दाइहरूले त्योभन्दा उता गर हो नि दाइले त।
सुन्तलाको नसा।
त्यो एउटा बाजे आउँथेन यहाँ बुङ्गुरी पाउने सुँगु हो, त्यो बुढाको।
नगर्ने अब त्यो बुढाले। मैले पनि अब अरूलाई दिने होला।
अब किन कान्छी?
तोरी हाल्ने कसरी? हाम्रो त पहेँला खाना। प्रतिमान पनि आइसक्यो तोरी बोक्नु, म पनि तोरी बोक्नु हाम्रो बाउ रेडी। कान्छामा कति कराउँदैछ क्या, मार्नु मैले हुत्तै हान्छु गाइस। मारौँ भाइ, तातो कस्तो रहेछ त? कसरी हाल्ने त बाबु ठेसरमा? एकजना माथि बस्ने हो। अहिले हाम्रो कान्छा बाबाको तोरी। ए त्यहाँ रहेछ नि त, त्यहाँ मान्छे उभिने हो। तोरी कहाँ खस्ने त बाबु?
Go go
go go go.
go go
सजा माथि मास्क ल्याएन बाबु, मास्क ल्याएन।
त्यसले हाल्यो, त्यसले मास्क लगाएको रहेछ त।
के मेरो क्या जान्ने हो? धेरै हल्ला नगर्नु। ल ल ल ल रेडी। भाइले मास्क नल्याए त। ओइ त्यो रुमाल बाँध्छ बाबु, यस्तो गर ल, नत्र बिरामी हुन्छ क्या। हजुर पछाडि गाँठा बार पछाडि। अँ बस्छ चितवनमा, खेतीपाती नगरी चितवनमा बस्छ त न। मेरो कान्छा बाबु आइसक्यो तर प्रतिमान मेरो भाइ।
त्यहाँ काम गर्दैछ, गोबर बारीमा मल हाल्दैछ। के के छ, पानी पर्ला जस्तो छ चितवानमा, त्यही भएर छिटो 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 गरेको होइन। हाम्रो आमाहरू चाहिँ यस्तो स्पिडमा सबैजना यस्तो रहेछ के काम गर्ने। अब म पनि काम गर्ने हो नि फेरि। तोरी पेल्ने यसरी रहेछ। तोरी चाहिँ कहाँ खस्छ भनेको के? आयो आयो रे, लौ न तोरी कता खस्ने, तोरी कता खस्छ आमा? कान्छी आमातिर हो। ए भाइ तोरी त यहाँ पो आउने रहेछ। ए हाम्रो कान्छी आमा चाहिँ यहाँ तोरी। ए गाइस तोरी चाहिँ यो हो कि गाइस? ए आमा आमा नि यसरी पो रहेछ नि कान्छी आमा। मैले त आज फर्स्टचोटि देखेको, मैले आज फर्स्टचोटि देखेको हो क्या। यो तोरी हो गाइस, यो तोरी हाम्रो माइतको तोरी हो। यसरी आमा म यस्तो स्पिडमा जाने रहेछ यहाँबाट त, जहाँ फाल्दैछ एकचोटि। अहो नि के हाम्रो कान्छी आमा, कान्छी आमा त यता तोरी बढाउँदैछ, आमाहरू त धान हाल्दैछ।